हामी कोरोना अपडेटमा रहेका छौँ। हामी विभिन्न ठाउँबाट कोरोनाको अवस्था, कोरोनाले निम्त्याएको परिदृश्य अवस्था के कस्तो छ भन्ने बारेमा जानकारी गराइरहेका छौँ। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्की। हरिप्रभाजी, स्वागत छ यहाँलाई कोरोना अपडेटमा।
हजुर, धन्यवाद धन्यवाद।
अहिले काठमाडौँ निकै नै हटस्पट बन्दै गइरहेको छ कोरोना सङ्क्रमणको लागि।
एकदमै हजुर।
सबैभन्दा धेरै उच्च जोखिम अहिले काठमाडौँ उपत्यकामा रहेको छ। काठमाडौँ उपत्यकामा यसरी जोखिम बढिरहँदाखेरि काठमाडौँ महानगरपालिकाले यो जोखिम न्यूनीकरणको लागि कसरी समन्वय गरिरहेको छ?
धन्यवाद प्रश्नको लागि। काठमाडौँ महानगरपालिकाले यो अहिले यो देश अब विश्वभरि द्रुत गतिमा फैलिरहेको यो नयाँ भेरिएन्टको कोभिड-19 मा चाहिँ अहिले हामी एकदमै दोस्रो चरणमा अहिले भयावह अवस्था भइरहेको समयमा हामीले तुरुन्तै बोर्ड बैठक बोलाएर अस्ति चाहिँ कसरी चाहिँ प्रत्येक 1 देखि 32 वडामा चाहिँ त्यो के भन्छ यो कोभिडलाई न्यूनीकरण गर्न सकिन्छ भनेर सबै जनप्रतिनिधिहरूलाई बोर्ड बैठक बोलाएर हामीले चाहिँ दुई चारवटा कुराहरू चाहिँ निर्णय गरेका छौँ र यो न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने पहिलो कुरा त अब हामी जनप्रतिनिधिहरूले चाहिँ 1 देखि 32 वडामा चाहिँ किन त भन्दाखेरि अब यो दोस्रो चरण भएकोले पहिलो चरणमा हामीले निकै हम्मे हम्मे नै खेप्नु परेको थियो र यो दोस्रो चरणमा चाहिँ अब जनचेतना सबभन्दा आवश्यकता मेन चाहिँ जनता आफैले बुझ्नुपर्ने भयो। जनताले अब मास्क नलाइकन बाहिर निस्किनु हुँदैन भन्ने कुरा चाहिँ सचेतमा चाहिँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ पालना गरेका छौँ। मास्क लाएन भने हामी चाहिँ त्यसलाई चाहिँ एकदम नराम्रोसँग दण्डवित नै गर्ने किसिमले चाहिँ हामीले निर्णय गरेका छौँ। र अब 24 घन्टा एम्बुलेन्स सेवा सञ्चालन गर्ने यो 102 चाहिँ नेपाल एम्बुलेन्स सेवालाई चाहिँ हामीले अझ प्रभावकारी बनाउनको लागि यो 102 चाहिँ हामीले चाहिँ कोभिडको लागि मात्र छुट्यायौँ 10वटा एम्बुलेन्स चाहिँ, अर्को थप 10वटा चाहिँ महानगरवासीलाई समेत गरी कम्तीमा 10वटासम्म निःशुल्क एम्बुलेन्स पनि सञ्चालन गरेका छौँ अर्को थप पनि। किनभने अब कोभिडलाई मात्र मध्यनजर राखेर भएन, अर्को पनि बिरामी हुनसक्छ भनेर चाहिँ कोभिड बिरामीहरूलाई पनि निःशुल्क सेवा उपलब्ध गराउने चाहिँ हामीले थप अहिले चाहिँ हामीसँग महानगरपालिका चाहिँ पहिलाको 10वटा अहिलेको 10वटा गरेर 20वटा चाहिँ अहिले एम्बुलेन्सहरूलाई पूर्ण रूपमा चाहिँ हामीले सञ्चालनमा ल्याइसकेका छौँ निःशुल्क रूपमा। अनि 24 घन्टा चाहिँ हटलाइनमा पनि सञ्चालन गर्ने 1180मा चाहिँ तपाईँहरू जुनसुकै बिमारी जनताले सबै कुराहरू सोधपुछ गर्नको निमित्त चाहिँ हामीले हटलाइन चाहिँ 24 घन्टा चाहिँ हटलाइन चाहिँ हामीले यो बन्दाबन्दीको समयमा पनि सबै सम्बन्धित जानकारीहरू जिज्ञासा लिनको लागि चाहिँ 1180 चाहिँ हामीले सञ्चालन गरेका छौँ। र अब दैनिक 3 फिटको लागि आवश्यक कर्मचारीहरूको पनि व्यवस्था गरेका छौँ। दैनिक 3 चोटि चाहिँ सिफ्ट गर्ने भनेर अनि 3 चोटि सिफ्ट गर्ने पनि कर्मचारीहरूलाई पनि अब कर्मचारी बिना त हामी अगाडि बढ्न सक्दैन, उहाँहरूलाई पनि व्यवस्था गर्ने किसिमले चाहिँ हामीले अगाडि बढाएका छौँ। अर्को चाहिँ प्रत्येक वडा वडामा चाहिँ चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, यस्तो बेलामा पनि चेतना त दिनै पर्यो, टोल टोलमा भिडभाड नगर्ने भनेर चाहिँ हामीले यस्तै माइकिङहरू चाहिँ हामीले सुरु गरेका छौँ। घरबाट ननिस्किन अनिवार्य रूपमा मास्क प्रयोग गर्ने भन्ने कुरामा चाहिँ हामी अनुगमनमा पनि अगाडि बढेका छौँ। यसरी चाहिँ हामीले चाहिँ पूर्ण रूपमा अगाडि बढेर अर्को कुरा चाहिँ अब PCR test त कन्टिन्यू भइराखेकै छ हाम्रो महानगरपालिकामा। बिरामी सम्पर्कमा रहेको व्यक्तिहरूलाई चाहिँ पहिचान गरी सहरी स्वास्थ्य क्लिनिक कार्यालयमा चाहिँ स्वास्थ्य कर्मीहरूसँग समन्वय गरी चाहिँ PCR टेस्टहरू चाहिँ हामीले गरिरहेको छ। अर्को होम आइसोलेसन बसेकै अवस्थामा बिरामीहरूलाई थप उपचार गर्नुपर्ने अवस्था सिर्जना हुन गएमा उपचारको लागि सम्बन्धित निकायमा चाहिँ समन्वय गरी उपचार गराउन हामीले अगाडि बढाएका छौँ। अर्को चाहिँ प्रत्येक वडामा 1 देखि 32 वडामा चाहिँ डिसइन्फेक्सन चाहिँ हामीले छर्ने, प्रत्येक वडा वडामा चाहिँ डिसइन्फेक्सन छर्ने चाहिँ अब वातावरण व्यवस्था हाम्रो विभागहरू चाहिँ भएको कारणले गर्दा चाहिँ वातावरण विभागलाई चाहिँ हामीले त्यो निर्देशन दिएका छौँ। अनि अब हिजो मात्र हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि गङ्गालाल हस्पिटललाई चाहिँ हामीले करिब करिब हामीले चाहिँ 2 करोड 40 चाहिँ हामीले चाहिँ गङ्गालाल हस्पिटललाई चाहिँ यो अक्सिजन अब नपुगेको कारणले गर्दाखेरि मुटु रोग गङ्गालाल मुटु रोग अस्पतालमा चाहिँ अक्सिजन प्लान्ट अक्सिजन चाहिँ उत्पादन गर्नको लागि चाहिँ हामीले करिब करिब 2 करोड 75 लाख रुपियाँ दाम चाहिँ अनुदान दिएर हिजै मात्र सुरुवात गरिसकेको छौँ। किन त भन्दा अब अक्सिजनको कमी चाहिँ अहिले महानगरपालिकामा देखा परेको कारणले गर्दाखेरि जनतालाई चाहिँ इमर्जेन्सी अक्सिजन चाहिएको कारणले चाहिँ तुरन्त हामीले चाहिँ गङ्गालाल हस्पिटलसँग चाहिँ टाइअप गरेर चाहिँ हामीले चाहिँ यो अक्सिजनको चाहिँ कुराहरूलाई चाहिँ अगाडि बढाएका छौँ। हिजो मात्र गरेको यो चाहिँ अब अक्सिजन थेरापी।
तपाईँ जनप्रतिनिधिहरूले जसरी काम गरिरहनु भएको छ सङ्क्रमण रोक्नको लागि, अब सङ्क्रमण फैलिन नदिन भनेर, त्यो एकदमै सराहनीय छ।
हजुर
तपाईँहरूले भनिहाल्नुभयो तपाईँको समिति सदस्यहरू बसेर एकदमै जुन कामहरू गरिरहनु भएको छ त्यसलाई त कसैले पनि नकार्नै सकिँदैन। तर सङ्क्रमण यसरी फैलियो कि अहिले हस्पिटलमा बेड नपाउने सिचुएसन भयो।
हजुर हजुर हो हो हो।
अब यो तपाईँहरूले एम्बुलेन्स सेवा सञ्चालन गर्नुभएको छ, आइसोलेसन छ, त्यसले धान्न सक्ने भयो भने त तपाईँहरूले जति गरिरहनु भएको छ त्यसमा त धानिएला, तर त्योभन्दा बाहिर गयो भने अबको कार्ययोजनालाई अझै तीव्र रूपमा बढाउनलाई केही गर्नुपर्ने पो हो कि भन्ने देखिएको जस्तो लागिरहेको छ।
होइन, अब यसमा चाहिँ अहिले हामी अगाडि आज मात्र अब बोर्ड बैठक अहिले तुरन्त इमर्जेन्सी बोर्ड बैठक राखिसकेको छ होइन। अब सिसिएमसीको संयोजकत्वमा तयार पारिएको ढाँचा अनुसारको सामाखुसीमा पनि हामीले चाहिँ स्थित राधा स्वामी सत्सङ्गको भवनमा स्थापना गर्न लागि अक्सिजन सहितको आइसोलेसन चाहिँ सेन्टर व्यवस्थापनको आवश्यकता सहयोग गर्ने भनेको छ।
हजुर
हामीले चाहिँ अब त्यो राधा स्वामी सत्सङ्गमा चाहिँ त्यो आइसोलेसन सहित चाहिँ अक्सिजन राखेर चाहिँ अब त्यहाँ चाहिँ हामी टाइप गर्ने कुरामा चाहिँ अगाडि बढिसकेका छौँ। कसरी हुन्छ हामी जनतालाई चाहिँ यो सङ्क्रमणबाट चाहिँ रोक्न सकिन्छ भन्ने कुरामा चाहिँ, किन त अब यसमा चाहिँ अब स्थानीय सरकार पनि छ, यो चाहिँ सङ्घीय सरकार भएको कारणले गर्दाखेरि यसमा चाहिँ फोकस चाहिँ किनभने 77 जिल्लाका जनता यही ठाउँमा बस्ने भएकोले स्थानीय सरकार मात्र होइन कि यसमा तिनटै सरकार चाहिँ त्यतिकै दायित्वको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामीले चाहिँ
हो, तपाईँहरू समन्वयबाटै अगाडि बढिरहनु भयो होला नि त तिनटै सरकारले।
समन्वय एकदम एकदम हामी तिनटै सरकारसँग चाहिँ समन्वय गरेर अगाडि बढिरहेको छ। अब यसमा चाहिँ अब म उपमेयर भएको कारणले गर्दाखेरि मेयर साहब चाहिँ अब पूर्ण रूपमा चाहिँ स्वास्थ्य मन्त्रालयमा मन्त्रीहरूसँग चाहिँ टाइप गरेर होइन तुरन्त मिटिङमा चाहिँ अब त्यहाँबाट के निर्देशन दिन्छ त्यो निर्देशन अनुसारले चाहिँ हामीले त्यो निर्देशन पालना गरिराखेका छौँ।
हजुर
तपाईँहरूले यस्तो यस्तो गर्नुहोस् भनेर त्यो निर्देशनमा चाहिँ हामीले पालना गरेका छौँ। अहिले म्याक्सिमम् अहिले चाहिँ हामीले अब चाहिँ आवश्यकता भनेको आइसोलेसनको चाहिँ एकदम आवश्यकता देख्यो, किनभने बाहिर हेऱ्यो भने चाहिँ केही पनि नभएको जस्तो देखिन्छ, तर डाटाहरू चाहिँ बाहिर निकाल्दाखेरि अब न्युजहरू आउँदाखेरि चाहिँ त्यसमा चाहिँ म्याक्सिमम् भयावह अवस्था देखिसकेको छ। तर बाहिर चाहिँ हामी यसो हेर्न गयो भने केही पनि भएको जस्तो फिल छैन होइन।
हजुर हो।
तर अब न्युजहरूमा चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ सबै तथ्याङ्कहरू ल्याउँदाखेरि चाहिँ यो चाहिँ भयावह अवस्था आइसक्यो भन्ने कुरा चाहिँ अब हामीले पनि बस्नु पर्यो।
काठमाडौँमा यसै पनि आइसोलेसन सेन्टरको आवश्यकता अरू जिल्लाहरूमा भन्दा किन बढी छ भनेदेखि काठमाडौँ एउटै घरमा पनि धेरैवटा परिवारहरू बसिरहेका हुन्छन् र उनीहरूलाई छुट्टै आफ्नै घरमा आइसोलेसनमा बस्न गाह्रो हुन्छ।
काठमाडौँमा अब धेरै धेरै बस्या हुन्छ। काठमाडौँ एउटा कस्तो त भन्दाखेरि काठमाडौँ हजुर काठमाडौँ एउटा कस्तो त भन्दाखेरि अब यहाँ सबै चाहिँ बाल भनौँ न बालमै राखेर खाने होइन।
हजुर,
मेन चाहिँ अब उपत्यका भएको कारणले गर्दाखेरि यहाँ भयावह अवस्था 17 जिल्लाका जनताहरू यहीँ बस्ने भएकोले व्यापार व्यवसाय पढाइ सढाइ सबै नै भनौँ न यहीँ नै हुने भएको कारणले गर्दाखेरि यसलाई मेन फोकस चाहिँ हामीले गरेका छौँ, स्थानीय सरकारले पनि गरेका छौँ, तर सङ्घले पनि अब हामीलाई चाहिँ सहयोगको साथमा चाहिँ अब हामीले गर्न सक्ने जति चाहिँ हामीले गरिरहेका छौँ। अब आजै मैले मेयर साहबलाई तुरन्त यो आइसोलेसनको पनि व्यवस्था गर्नुपर्ने अवस्थाहरू देखिसकेका छ मेयर साहब भनेर मैले भनिसकेका छु होइन। अब त्यो अनुसारले आज बोर्ड बैठक हुँदैछ, त्यो बोर्ड बैठक अनुसारले हामीले कसरी अगाडि बढ्न सक्छ, जस्तै वीर हस्पिटलसँग हामी टाइअप भएर बसिरहेका छौँ, हामीले उहाँलाई चाहिँ सहयोगको रूपमा रकमहरू दिएर मेसिनहरू किन्ने किसिमले हामीले अगाडि बढाए। जस्तै दुई चारवटा हामीले हस्पिटल गङ्गालाल भनौँ, टिचिङ भनौँ, अनि त्यसपछि कान्ति बाल हस्पिटल भनौँ, यिनी उहाँहरूसँग चाहिँ जति पनि काठमाडौँ महानगरपालिकामा चाहिँ यो हस्पिटलहरू छ प्राइभेट बाहेक, त्यो हस्पिटलसँग चाहिँ हामीले चाहिँ निकै कुराहरू चाहिँ सहयोगको रूपमा चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यस कारण अहिलेको भयावह अवस्थालाई चाहिँ कसरी रोकथाम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब सायद आज इमर्जेन्सी मिटिङ राखेको छ, त्यो कुरालाई चाहिँ अगाडि हामी बढ्छौँ होला।
हामी पनि आशा गरौँ तपाईँहरूले अगाडि बढाउनुभएका नीतिहरूले गर्दाखेरि काठमाडौँमा सङ्क्रमण जुन तीव्र गतिमा फैलिरहेको छ त्यसलाई रोक्नलाई केही रूपमा मद्दत गरोस्।
हजुर
अन्त्यमा तपाईँ जनप्रतिनिधि भएको हिसाबले आफ्ना जनप्रतिनिधिहरूलाई केही भन्न चाहनुहुन्छ यो सुरक्षा सतर्कता अपनाउने बारेमा?
होइन, अब यो त जनप्रतिनिधिहरूको दायित्व नै हो। हामीले चाहिँ त्यो दायित्वबाट हामी कहिले पनि पन्छिन मिल्दैन, किन जनताले हामीलाई त्यही किसिमले चाहिँ जिताएर होइन निर्वाचित गरेर पठाउनु भएको छ।
हजुर हो,
त्यो हामी कुनै हालमा पनि हाम्रो आफ्नो दायित्वबाट चाहिँ हामी पन्छिन मिल्दैन। हामीले कति सक्छ जनशक्ति बढाएर पनि हामी अगाडि बढ्न सकिन्छ। अब भत्ता दिएर हुन्छ कि कसरी हुन्छ, किन यो बेलामा सब
तपाईँहरूलाई पनि सहयोग गरिदिनु पर्यो नि त स्थानीय जनताहरूले सुरक्षाको मापदण्डहरू अपनाएर।
होइन जनताहरूले यसमा त अब जनताहरूले पनि हामीलाई सहयोग गर्नु पर्यो, हामीले मात्र गरेर हुँदैन कि जनताहरू स्वयंले पनि हामीलाई चाहिँ सहयोग गर्नु पर्यो कि अहिले हामीलाई काठमाडौँ महानगरपालिकाले हामीलाई नै बसाउनको निमित्त नै हामीलाई चाहिँ यस्तो निर्देशन दिएको, यो निर्देशन पालना हामीले गरिदिनुपर्छ र कन्टिन्यू बाहिर निस्किनु भएन।
हजुर हो, भएन।
निस्केछ भने
सुरक्षा कर्मीहरूलाई पनि सडकमा चेक जाँच गर्नलाई गाह्रो भइरहेको छ।
अब सुरक्षाकर्मीहरूलाई पनि चेक जाँच हो।
धेरै सुरक्षा सवारी साधनहरू पास बिना नै निस्किरहेका छन्।
अब पास त अब हामीले त दिएको छैन होइन, पास त हामी आफैले पनि पास त हाम्रो चाहिँ सिडिओ कार्यालयबाट आएको छ होइन।
हजुर हो, जनता पनि अलिकति जागरुक हुनु पर्यो, सहयोग गर्नु पर्यो नि त स्थानीय निकायलाई।
अब जनताले चाहिँ हामी स्थानीय सरकारलाई चाहिँ सहयोग गर्नु पर्यो। मेन कुरा चाहिँ उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ, हाम्रै लागि चाहिँ सचेत गराएको हो।
हजुर हो,
यो सचेतमा चाहिँ उहाँहरूलाई सहयोग गरिदियो भने केही न केही मात्रामा मान्छेहरू भन्छ म घरबाट निस्केको छैन भन्छ, त्यो घरमा चाहिँ 3-4 जना बसेको हुन्छ, एकजना निस्के पनि त अर्कोलाई पनि त सर्छ नि। त्यो घरबाट निस्किँदाखेरि आफूलाई दैनिक चाहिने सामानहरू दैनिक किन्न नगइकन 5-6 दिनलाई पुग्ने किसिमले खानेकुराहरू किनेर ल्याउने। अहिलेको समयमा चाहिँ मलाई लाग्छ मिठो खाने होइन, आफू बाँच्ने किसिमले खाने किसिमले दाल भात मात्र किन नहोस्, हामी चाहिँ घरभित्रै सुरक्षित रहने किसिमले चाहिँ उहाँहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु। हामी जनप्रतिनिधिहरूले चाहिँ सबैले चाहिँ आफ्नो काँधमा जिम्मेवारी वहन गरेर, किनभने एक चरणको हाम्रो जुन कोभिड छ त्यति बेला जनप्रतिनिधिहरूले आफ्नो स्वास्थ्यको पनि ख्याल नराखिकन जनतालाई जुन सेवा गरेको छ, त्यो कारण चाहिँ हामी स्थानीयसँग नै जोडेको कारणले गर्दा हामी जनप्रतिनिधिहरू स्थानीय सरकार चाहिँ कुनै हालमा पनि हामी जनताप्रति चाहिँ दायित्वविहीन चाहिँ हामी हुँदैन, दायित्व लिएरै हामी अगाडि बढेका छौँ। यसलाई अझ जोखिमबाट न्यूनीकरण गर्नुको निमित्त अब हामीलाई चाहिँ जनताले साथ दिनु पर्यो, त्यति मात्र हो हाम्रो
हजुर हस्, धन्यवाद।
हस्, हस्, धन्यवाद।